रक्सी रहेछ, त्यहाँभित्र बसेर खान लागिरहेको रहेछ।
हाम्रै सम्पत्ति, हाम्रै सम्पत्ति। यो के हो? यो
ब्लू लेभल,
ब्लू लेभल यस्तो महँगो महँगो रक्सी हुँदो रहेछ।
रक्सीको सोरुम छ त्यहाँनिर।
यहाँ देख्न सक्नुहुन्छ नै धमिलिएर कालो भइसकिसकेको स्थिति छ। देउवा निवासमा आगो लागिसकिसकेपछि सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणा देउवाको घर तसनस भइसकिसकेको छ। लगभग आत्मसमर्पण गरिसकेको अवस्था छ। सशस्त्र प्रहरी यतिखेर आइसकिसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ नेपाली सेना सुरक्षा दिने कोसिस गरिरहेको छ, संयमित अपनाउने कोसिस यतिखेर रहिरहेको छ। दर्शकवृन्द, यहाँ हेलिकप्टरले चक्कर लगाइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ शेरबहादुर देउवा निवासमाथि परिक्रमा गरिरहेको छ नेपाली सेनाका हेलिकप्टरले।
आगो देउवाको गेटमा
लेडिज कि जेन्ट्स भयो? हजुर, महिला कि
महिला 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 बच्चा बच्ची भर्खर
देउवाको गेटमा
भइसक्यो।
15-16 वर्षको निधन
सम्भवतः यहाँ घरको देउवा निवास छतबाटै स्कटिङ गरेर लाने कोसिस गरिरहेको यहाँ देख्न सकिन्छ। आदर दर्शक श्रोता साथीहरू,
रक्सी रहेछ, त्यहाँभित्र बसेर खान लागिरहेको रहेछ।
यता यता रक्सी यहाँ महँगो, निकै महँगो रक्सी यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, भर्खर मैले पाएको सूचना, शेरबहादुर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणा देउवाको घर तसनस भइसकिसकेको छ, जलेर खरानी भइसकिसकेको छ, ध्वस्त भइसकिसकेको छ भने उहाँहरूलाई केही युवाहरूले भित्रै कुटपिट गरेको अवस्था, गम्भीर घाइते भएको सूचना हामीले पाएका छौँ। र नेपाली सेनाको हेलिकप्टर उहाँहरूलाई उद्धार गरेर स्कटिङ गरेर लानको निमित्त करिब करिब 1.5 घन्टा यतादेखि परिक्रमा गरिरहेको अवस्था छ भने उहाँहरू यहीँभित्र हुनुहुन्छ भन्ने सूचना हामीले पाइसकेका छौँ। यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिन कोसिस गरिरहेको छ भने यहीँबाट लाने कोसिस गरिरहेको अवस्था छ। आदरणीय दर्शक साथीहरू,
हो यो समाजलाई साथ दिनुभएकोमा धन्यवाद सर।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ घर जलेर ध्वस्त भइसकिसकेको अवस्था छ। सम्भवतः नेपाली सेनाले स्कटिङ गर्ने कोसिस गरिरहेको छ। भरपुर हेलिकप्टरले सम्भवतः कोही नेता, शीर्ष नेतालाई स्कटिङ गर्ने कोसिस गरिरहेको अवस्था छ। संयमित अपनाउनका लागि नेपाली सेना भरपुर कोसिस गरिरहेको छ भने सशस्त्र प्रहरी र नेपाल प्रहरी सुरक्षा तैनाथी राखेर बसेको तैनाथ गरेको देख्न सकिन्छ। दर्शकवृन्द, अवस्था निकै दयनीय अवस्था भइसकिसकेको छ। आदरणीय दर्शकवृन्द,
ल्यान्डिङको लागि प्रयास गरिरहेको
ए ढुङ्गा नहाल्नु भन न। यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाको हेलिकप्टरले देउवा निवासमाथि जलेको, घर जलेको निवासमाथि परिक्रमा गरिरहेको अवस्था छ। सम्भवतः फुटेज भिडियो राम्रो खिच्न सकिरहेको अवस्था छैन। यतिखेर यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाको यहाँ गाडी तैनात गरेर राखिएको छ नेपाली सेना र सशस्त्र प्रहरीको। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाको हेलिकप्टर परिक्रमा गरिरहेको अवस्था छ।
घरभित्र आउन लगाइदियो भने यार मान्छे छ भने।
यहाँ देख्न सक्नुहुन्छ सम्भवतः सुरक्षा तैनात यसरी गरिनु देउवा निवास छेउमा र नेपाली सेनाका हेलिकप्टरले परिक्रमा गरिराख्नु सम्भवतः यहाँ केही जरुर हुनुपर्छ। अन्त दर्शकबिन यस्तो स्थिति सिर्जना हुन्छ भने सम्भवतः कसैले पनि सोचेको थिएन। दर्शक साथीहरू, लगभग घर जलेर ध्वस्त भइसकिसकेको स्थिति छ। यहाँ ल्यान्डिङ गर्ने कोसिस, अवतरण गर्ने कोसिस गरिरहेछ नेपाली सेनाका हेलिकप्टरले। दर्शकबिन इमर्जेन्सी ल्यान्डिङ, छतबाटै उहाँलाई स्कर्टिङ गर्ने कोसिस गरिरहेको अवस्था छ। आकाश नै धमिलिएर कालो भइसकिसकेको स्थिति छ। देउवा निवासमा आगो लागिसकिसकेपछि लगभग नेपाली सेनाको हेलिकप्टर प्रमुख परिक्रमा गरेको लगभग आधी घन्टा 45 मिनटभन्दा धेरै भइसकिसकेको अवस्था छ। आदरणीय दर्शक श्रोताहरू, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ देउवा निवासबाट निकालिएको केही सामानहरू यहाँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। के दामी दामी छ त सर? हाम्रै सम्पत्ति, हाम्रै सम्पत्ति। यो के हो? यो
यो ब्लू लेभल, ब्लू लेभल यस्तो महँगो रक्सीको सोरुम छ त्यहाँनिर, सब सोरुमै छ, सोरुमै सब उठाएको छ।
ब्लू लेभल यस्तो महँगो महँगो रक्सी हुँदो रहेछ। सोरुमै छ, त्यत्रो धेरै छ।
टनाटन छ यस्तो ब्लू लेभल चाहिँ होइन।
दर्शकबिन, भर्खर मैले पाएको सूचना, शेरबहादुर नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणा देउवाको घर तसनस भइसकिसकेको छ, जलेर खरानी भइसकिसकेको छ, ध्वस्त भइसकिसकेको छ भने उहाँहरूलाई केही युवाहरूले भित्रै कुटपिट गरेको अवस्था, गम्भीर घाइते भएको सूचना हामीले पाएका छौँ। र नेपाली सेनाको हेलिकप्टर उहाँहरूलाई उद्धार गरेर स्कटिङ गरेर लानको निमित्त करिब करिब 1.5 घन्टा यतादेखि परिक्रमा गरिरहेको अवस्था छ भने उहाँहरू यहीँभित्र हुनुहुन्छ भन्ने सूचना हामीले पाइसकेका छौँ। यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिन कोसिस गरिरहेको छ भने यहीँबाट लाने कोसिस गरिरहेको अवस्था छ। अन्त दर्शक साथीहरू,